नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह पालिकामा सडक, खानेपानी, स्वास्थ्य र शिक्षाको अभाव। आगामी 5 वर्षमा गन्याबधुरालाई समृद्ध बनाउने जनप्रतिनिधिको दावी। धनकुटामा बजार अनुगमन, अखाद्य वस्तु सडेगलेका खाद्य पदार्थ नष्ट गरियो। सामानमा मूल्य टाँस गर्न निर्देशन, अनुगमनमा विभिन्न निकायको सहकार्य। बर्दिवास नगरपालिकाले करार अवधि थप नगरेपछि शिक्षकहरू आन्दोलित। 62 जना शिक्षकलाई निकालेर 78 जनाको माग। नयाँ नियुक्ति प्रक्रियाबाट आउन नगर प्रमुखको आग्रह। हेटौँडामा गरिएको बजार अनुगमनमा जरिवाना बापत उठ्यो 70,000 रुपैयाँ। दर्ता बिना सञ्चालित 3 फर्म बन्द। निरन्तरता दिन सरोकारवाला निकायको आग्रह। र दैवी प्रकोपका हिसाबले जोखिमपूर्ण दाङ जिल्लामा यसपालि विपदका घटनामा कमी। स्थानीय तह र जिल्ला प्रशासन तयारी अवस्थामा कर्मचारीका कारण तटीय क्षेत्र अतिक्रमणमा परेको आरोप।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसङ्ग सुरु गरौं देशका प्रधानमन्त्रीको गृह पालिकाकै बेहाल अवस्थाबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह पालिका हो सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला स्थित गन्याबधुरा गाउँपालिका। देशमा 5 पटक प्रधानमन्त्री बनिसकेका देउवाको गृहपालिकामा अहिले पनि आवश्यक भौतिक पूर्वाधारको अभाव छ। यहाँ न राम्रो अस्पताल छ, न क्याम्पस, न राम्रो सडक पूर्वाधार नै छ। छ त बस अभाव मात्रै। एक रिपोर्ट।
साबिकका असीग्राम गणेशपुर, मस्टामाण्डौ र कैलपाल माण्डौ गरी चारवटा गाविस मिलाएर गन्यापधुरा गाउँपालिका गठन गरिएको हो। 15,093 जनसङ्ख्या रहेको यस विकट पहाडी भेगमा रहेको गन्याप देउताको नामबाट यो पालिकाको नामाङ्करण गरिएको हो। भौगोलिक विकटता भए पनि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृहपालिका भएकै कारण बेला बेलामा यो गाउँपालिका राष्ट्रिय चर्चामा आउने गरेको छ। तर विडम्बना यहाँका साघुरा, कच्ची, धुलाम्मे र हिलाम्मे सडकले यो देशमा 5 पटक प्रधानमन्त्री बनिसकेका व्यक्तिको गृहपालिका हो भन्ने लाजै लाग्छ। त्यसमाथि देउवाको घर रहेको वडा नम्बर 2 जाने बाटो त झन यति बेहाल छ कि बर्सातमा हिलाम्मे र हिउँदमा धुलाम्मे मात्रै हुन्छ। यो पालिकामा अहिलेसम्म प्रशासनिक भवन छैन भन्दा पत्याउनै गाह्रो हुन्छ। यहाँ न अस्पताल छ न त क्याम्पस नै। नाम मात्रको सामुदायिक विद्यालय भवन भने छन्। देशको प्रधानमन्त्रीको गृहपालिका अहिलेसम्म भौतिक पूर्वाधारका आधारमा निकै पछाडिएको छ। 2079 सालको स्थानीय तहको निर्वाचनबाट यस पालिकामा नेपाली काङ्ग्रेसबाट अध्यक्षमा इन्द्रबहादुर कार्की र उपाध्यक्षमा ज्ञानकुमारी सेठी निर्वाचित भए। देशका प्रधानमन्त्रीले यसपालि त आफ्नो गृहपालिकालाई समृद्ध बनाउन भूमिका निभाउँछन् कि भन्ने आशा उनीहरूलाई पनि छ।
अब हामी गन्यापधुरा गाउँपालिकामा हाम्रो नेतृत्वमा, कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार आइसकेपछि निश्चय पनि सम्माननीय प्रधानमन्त्रीज्यूको तागत प्रयोग गर्दै अबका दिनमा वास्तवमा देखिने गरी, महसुस हुने गरी, केही दीर्घकालीन योजनाका साथ विकास चाहिँ महसुस हुने गरी निश्चय पनि अब हुने कुरामा हामी विश्वस्त छौँ। र अब हामी त्यो कुराको समय, अब त्यो समय घर्किसकेको छ, हामीलाई त्यो छुट छैन र छुट हुने छैन।
अध्यक्ष कार्कीले 5 वर्षभित्र गन्यापधुराको पालिका मुकाम गणेशपुरलाई जोड्ने दुवै सडक कालोपत्रे गर्ने योजना अघि सारिसकेका छन्। उनी प्रधानमन्त्रीको गृहपालिका भए पनि सडकको स्तर राम्रो नहुँदा निकै गुनासाहरू आउने गरेको स्वीकार गर्छन्। साथै उनले सडक स्तर उन्नतिका लागि प्रधानमन्त्रीसँग निरन्तर कुराकानी भइरहेको समेत बताए।
मूलत यहाँको चाहिँ हामीले आउँदै गर्दाखेरि मूलत हामीले यही कुराहरू आधारभूत कुराबाट पनि कम्तीमा अहिले चाहिँ हाम्रो चाहिँ गाउँपालिका विमुख नै छ, तपाईँले देखि पनि सक्नुभयो। अनि हामीले कम्तीमा अहिले पहिलो हाम्रो प्रायोरिटी हाम्रो चाहिँ सडक पूर्वाधारलाई यसको स्तरोन्नति, पक्की सडकहरू नै पहिलो हाम्रो चाहिँ अहिलेको हाम्रो एजेन्डा पनि थियो र यो नै पहिलो एजेन्डा रहनेछ कम्तीमा।
यसरी नै अध्यक्ष कार्कीले कृषिको निकै सम्भावना बोकेको पालिकामा किसानको जीवन सुधार्न विकास र समृद्धि, कृषि क्षेत्रमा लगानी वृद्धिको नारा अघि सारेका छन्। यसै वर्ष गन्यापधुरा अस्पताल र अन्य भौतिक पूर्वाधार निर्माण कार्य अघि बढाइने पालिकाको योजना छ। गन्यापधुराले व्यावसायिक र प्रयोगात्मक शिक्षातर्फ विद्यार्थी आकर्षित गर्न प्राविधिक धारका विद्यालय सञ्चालन गर्ने योजना समेत अघि बढाएको छ। यहाँको एउटा मात्रै समस्या छैन, खानेपानी यहाँको अर्को मुख्य समस्या हो। खानेपानीको समस्या समाधान गर्न पनि काम गर्ने योजनामा पालिका छ।
स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएसँगै देशैभर बजार अनुगमनले तीव्रता पाएको छ। धनकुटामा पनि म्याद गुज्रेका अखाद्य सामानको बिक्री भइरहेको, बढी मूल्य लिएको गुनासोहरूका आधारमा बजार अनुगमन तीव्र पारिएको छ। बुधबार स्थानीय तहको पहलमा केही होटल, मिनी मार्केट, किराना पसल, थोक विक्रेताका पसलमा अनुगमन गरिएको थियो। अनुगमनमा धनकुटा जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, करदाता सेवा कार्यालय र उद्योग वाणिज्य संघ धनकुटाले सहकार्य गरेका थिए। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु नष्ट गरिएको छ। साथै व्यापारीहरूलाई मूल्यसूची अनिवार्य टाँस गर्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रशासकीय अधिकृत अंकित मग्रान्तीले जानकारी दिएका छन्। स्थानीय प्रशासनले म्याद गुज्रेका सडिगलेका अखाद्य वस्तु बिक्री गर्दै आएका ती बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेका माथि कडाई सुरु गरेको बताएको छ। धनकुटाका नगर र गाउँपालिकाका विभिन्न स्थानका बजारमा छड्के अनुगमनलाई तीव्र पारिएको प्रशासनले जनाएको छ। बर्दिवास नगरपालिकाले करारमा कार्यरत शिक्षकहरूलाई पदमुक्त गरेपछि विरोध चर्किँदै गएको छ। शिक्षकहरूको विरोधलाई केही राजनैतिक दल र प्रतिनिधिले समेत समर्थन जनाएपछि आन्दोलनलाई थप बल पुगेको छ। बर्दिवासबाट विशाल बस्नेतको रिपोर्ट।
बर्दिवास नगरपालिकाले करारमा कार्यरत शिक्षकहरूलाई पदमुक्त गरेपछि विरोध चर्किँदै गएको छ। शिक्षकहरूको विरोधलाई केही राजनीतिक दल र प्रतिनिधिले समेत समर्थन जनाएपछि आन्दोलनलाई थप बल पुगेको छ। बर्दिवास नगरपालिकाले पदमुक्त गरेका करारका शिक्षकहरू केही राजनीतिक दल र जनप्रतिनिधिहरूको समर्थन पाएपछि स्थानीय सरकारको विरोधमा उत्रिएका छन्। अहिले उनीहरूले नगरपालिकाको प्रशासनिक भवन परिसरमै शान्तिपूर्ण धरनामा बसेका छन्। नगरले करारमा कार्यरत 62 जना शिक्षकलाई एकसाथ पदमुक्त गरेपछि उनीहरूले नगर प्रमुख प्रहलाद छेत्रीलाई ज्ञापनपत्र बुझाएर चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए।
हामी 62 जनामा 5-6 जना चाहिँ अरू त लोकसेवातिर नाम निस्केर गइसक्नु भएको छ। अरू बाँकी हामी 30-35 जना अहिले पनि छौँ होइन, कति चाहिँ आफ्नो 40 जनासम्म पनि छौँ हामी, 30-40 जना आइरहेका छौँ अहिले कन्टिन्यू। अब कति साथीहरूलाई चाहिँ प्रलोभनको कारणले पनि फेरि तपाईँहरूलाई पुनः त्यहाँ हामी गर्नेछौँ, फर्म भर्न आउनु भन्ने यस्ता खालको आश्वासनहरू, झुटो आश्वासन दिएर पनि कति साथीहरू ब्याक हुनुभएको छ। प्लस हामीलाई पनि आश्वासन आएको, हामी चाहिँ अब ब्याक नभएर चाहिँ हाम्रो हकहितको लागि लड्छौँ भनेर हामी अगाडि आइरहेको छौँ। जो चाहिँ हामीले चाहिँ बर्दिवासको नगरपालिकाको ऐन नियमअनुसार चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ हामी आएका हौँ नि त। भनेपछि कसैले हामीलाई चाहिँ यहाँ झोले शिक्षक भनेर यहाँ नामाकरण गरेको छ, कसैले चाहिँ पार्टीगतको रूपमा नामाकरण गरेको छ, विभिन्न किसिमका आक्षेपहरू लागेको छ।
शान्तिपूर्ण धरनामा बसेका शिक्षकले टाउकोमा कालोपट्टि बाँधेर विरोध कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। गत 22 गतेदेखि नै धरनामा रहेका पदमुक्त शिक्षकहरूले एक्कासी जागिरबाट हटाउनु पूर्वाग्राही र प्रतिशोधनपूर्ण कार्य भएको आरोप लगाएका छन्। साथै उनीहरूले पुनः पदबहालीको माग समेत गरेका छन्।
अवहेलित गरिएको छैन र हामी जुन एउटा स्थानीय निकायमा स्थानीय निकायद्वारा सूचना आह्वान गरेकोमा, भ्याकेन्सी एनाउन्समेन्ट गरेकोमा हामी नियुक्ति भएर गयौँ त के त्यो हाम्रो पाप थियो? हामीले त विद्यार्थीलाई त एउटा शिक्षा दिने काम, एउटा उज्यालोबाट सरी अँधेरोबाट उज्यालोको गतितिर हामीले त अग्रसरतिर लाने ठाउँ र त्यसमध्येमा पनि म पोस्टिङ भएको ठाउँमा यहाँहरू स्वयं गएर हेर्नुहोस्, विशेष गरी दलित समुदायका बालबालिकाहरू बढी मात्रामा त्यहाँनिर अध्ययनरत छन्। र यो मैले गरेको काम जहाँसम्म लाग्छ कुनै पनि यो कानुन विपरीत र कुनै पनि यो अपराध होइन।
काम गरिरहेका शिक्षकहरूलाई जागिरबाट हटाएको नगरपालिकाले उनीहरूको मागको व्यवस्था गर्दै फेरि 78 जना शिक्षकको माग गर्दै विज्ञापन प्रकाशित गरेको छ। यसले नगरपालिकाका शिक्षकहरूप्रति पूर्वाग्राही रहेको प्रष्ट हुन्छ। विज्ञापन मार्फत माध्यमिक तहका लागि 38 जना, निम्न माध्यमिक तहका लागि 19 जना, प्राथमिक तहका लागि 4 जना र कम्प्युटर सहायक शिक्षक 10 जना गरी 78 जना माग गरिएको हो। करारका कर्मचारी हटाएसँगै विवादमा तानिएका नगर प्रमुख प्रहलाद छेत्री करारका शिक्षक समेत हटाउने निर्णयपछि थप विवादमा मुछिएका छन्। यद्यपि उनी पदमुक्त शिक्षकलाई नयाँ प्रक्रियाबाट आउन आग्रह पनि गर्छन्। आन्दोलनरत शिक्षकहरूको मागलाई अब सम्बोधन गर्न नसकिने प्रश्न पार्दै उनले कानुनी विधि अनुसार उनीहरू पदमुक्त भएको दावी समेत गरेका छन्।
सर्वप्रथम योभन्दा अगाडि स्थानीय सरकारले उहाँहरूलाई नियुक्ति करार भनेर एक वर्षको म्याद दिएको हो। उहाँहरूको म्याद असार 32 गतेसम्मको लागि मात्रै म्याद हो। त्यसकारण उहाँहरूले बुझ्नु पर्यो, करार भनेको चाहिँ केही निश्चित समयको लागि राखिएको हो। त्यसो पनि उहाँहरूको म्याद त्यसमा तोकिएकै छ, एक वर्ष त्यो कुरा उहाँहरूले पनि स्वीकारिरहनु भएको छ। त्यो कुरालाई शिक्षक सम्पूर्ण नगर शिक्षकहरूले पनि त्यसलाई बुझिदिनु पर्यो। हाम्रो सेवा अवधि, हामीले काम गर्ने अवधि चाहिँ हाम्रो एक वर्षको मात्रै थियो। हामीले त्यसको लागि नवीकरण गर्नु पर्थ्यो अथवा यस कार्यालयमा आएर हामी छलफल गरेर उहाँहरूले निवेदन दिनु पर्थ्यो। मेरो चाहिँ मैले यसरी चाहिँ बर्दिवास नगरपालिकामा रहेको विभिन्न विद्यालयहरूमा हामीले पठन पाठन गराउनलाई हामीले शिक्षकको काम गरिरहेको र यसै कारणले गर्दाखेरि हाम्रो म्याद थप गरिदिनुपर्छ, गरिदिनु हुनुको लागि भनेर समयमा निवेदन दिनुपर्ने हो।
आन्दोलनरत शिक्षकहरूले भने आफ्ना माग पूरा नभएसम्म धरना तथा थप विरोधका कार्यक्रमसहित आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। ठुलै अपराध गरे जस्तो गरेर नगरपालिकाले आफूहरूलाई निकालेको हुँदा नयाँ प्रक्रियाबाट भर्ना नहुने उनीहरूको भनाइ छ। साथै आफ्नो योग्यता र क्षमतालाई नगरपालिकाले नजरअन्दाज गरेर अपहेलना गरेको उनीहरू बताउँछन्।
म बाह्रको छु, उहाँहरू अरू अरू साथी सप्तरी सिराको हुनुहुन्छ। उहाँहरूले प्रत्येकजनाले चाहिँ मेयर साहबको नम्बर खोजेर हेलो मेयर साहब हाम्रो के हुँदैछ भनेर हामीले सोध्ने हो सर। हामीले शिक्षा शाखासँग सोध्ने हो नि। जसरी हिजोको दिनमा हामीले शिक्षा शाखाले कुनै ठाउँमा खटाउँछ, हामी नियुक्ति भएर यही ना के अरे उसले नगरपालिकाले मान्छ भने आज चाहिँ हामीलाई नमान्ने, हामीले शिक्षा शाखाको कुरा नगर्ने। हामीले जसरी हामीलाई बाबुआमाले तिमीहरू यो ठाउँमा हिँड भने चाहिँ हामी त्यही ट्र्याकमा हिँड्छौँ नि त। हामीले गाउँले यता हिँड भनेर हामी उता तानिँदैनौँ नि। शिक्षा भनेको त हामीले एक ठाउँबाट लिएको, जहाँबाट हामीले बाटो देखाइन्छ हामी त्यही बाटो हिँडिन्छ नि त सर। जसरी हामीले सानो बालबालिकालाई यहाँ जाँदा लडिन्छ है, यसो गर्दा यसो गर्दा तिमी माथि पुग्छौ भनेर जसरी हामीले उत्सव बनाउँछौँ, तर हामीले यहाँ दमन गर्ने काम त हुँदैन नि। हामीले मेयर साहबसँग फोन गरेर हामीले नियुक्ति पत्रको माग राख्नुपर्ने हो। यो कारण के हो त?
नयाँ पदपूर्तिको लागि विज्ञापन गरिए पनि आन्दोलनरत केही शिक्षकहरूलाई प्रलोभनमा पारेर विरोधलाई निस्तेज बनाउन खोजिरहेको आरोप पनि उनीहरूको छ। धरनालाई व्यवस्था गरेर नयाँ भर्ना गर्न खोज्नेले नगर प्रमुखको नियत प्रष्ट गरेको तथा आफूहरू राजनीतिक प्रतिशोधको शिकार भएको उनीहरूको गुनासो छ।
भर्ना चाहिँ उहाँले आफ्नो ढङ्गबाट गरिराख्नु भएको छ। हामीले ध्यान आकर्षण गराउँदा समेत उहाँले चाहिँ यो विषयप्रति उदासीनता देखियो। हामीमाथि चाहिँ नि राजनीतिक प्रतिशोधको चाहिँ कारण उहाँहरूले चाहिँ यो हटाउने कार्य चाहिँ उहाँहरूले गर्नुभयो। र अहिले जुन किसिमबाट हामी भोलिबाट स्कुल लाग्ने अघिल्लो दिन म्याद सकिएको तथा पुनर्नवीकरण नगर्ने जुन सूचना आयो, त्यस सूचनाप्रति हामी सबै शिक्षकहरू चाहिँ असन्तुष्ट छौँ।
शिक्षक मात्र नभएर करारका अन्य कर्मचारी हटाउनु पनि राजनीतिक पूर्वाग्रह भएको विरोधी दलको आरोप छ। त्यसैले अहिले केही दलहरूले सर्वदलीय बैठक बसेर नगर प्रमुख क्षेत्रको कार्य विरुद्ध एकमत जाहेर गरेका छन्।
सर्वदलीय बैठकबाट करारका शिक्षकहरू पदमुक्त गर्नु गलत भएको र उनीहरूलाई काममा फर्काउन माग गर्ने निर्णय भएको माओवादी केन्द्र महोत्तरी इन्चार्ज राजु खड्काले जानकारी दिए। माओवादी निकट जनप्रतिनिधिहरूले समेत विज्ञप्ति निकाल्दै नगर प्रमुखको निर्णय विरुद्ध खेद व्यक्त गरेका छन्।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिकामा सडक, खानेपानी, स्वास्थ्य र शिक्षाको अभाव। आगामी 5 वर्षमा गन्याबधुरालाई समृद्ध बनाउने जनप्रतिनिधिको दावी। धनकुटामा बजार अनुगमन, अखाद्य वस्तु सडेगलेका खाद्य पदार्थ नष्ट गरियो। सामानमा मूल्य टाँस गर्न निर्देशन, अनुगमनमा विभिन्न निकायको सहकार्य। बर्दिवास नगरपालिकाले करार अवधि थप नगरेपछि शिक्षकहरू आन्दोलित। 62 जना शिक्षकलाई निकालेर 78 जनाको माग। नयाँ नियुक्ति प्रक्रियाबाट आउन नगर प्रमुखको आग्रह। हेटौँडामा गरिएको बजार अनुगमनमा जरिवाना बापत उठ्यो 70,000 रुपैयाँ। दर्ता बिना सञ्चालित 3 फर्म बन्द। निरन्तरता दिन सरोकारवाला निकायको आग्रह। र दैवी प्रकोपका हिसाबले जोखिमपूर्ण दाङ जिल्लामा यसपालि विपदका घटनामा कमी। स्थानीय तह र जिल्ला प्रशासन तयारी अवस्थामा कर्मचारीका कारण तटीय क्षेत्र अतिक्रमणमा परेको आरोप।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।